परमप्रभुले भोकाउने र तिर्खाउनेहरूलाई दिनको लागि कुन चाहिँ कुराको प्रतिज्ञा गर्नुभएको छ त? भोक त लागेको छ, तिर्खा त लागेको छ, त प्रभुले के दिने त हामीलाई? के दिनको लागि प्रतिज्ञा गरेको छ त हाम्रो जीवनमा? परमप्रभुले हामीसँग के मागेको छ र परमप्रभुले हामीलाई के दिनुहुन्छ? भोकाउने र तिर्खाउनेहरूलाई दिनको लागि कुन चाहिँ कुराको प्रतिज्ञा गर्नुभएको छ त? अब हेरौँ है, हामी व्यवस्था 5:32 तिर जाउँ है। यसकारण परमप्रभु तिमीहरूका परमेश्वरको आज्ञा मान्न याद राख, तिमीहरू देब्रे दाहिने कतै नलाग। हेर्नुहोस् है, अब त परमेश्वरले हाम्रो जीवनमा आशिष दिँदै हुनुहुन्छ। त्यो आशिष दिने बेलामा देब्रे दाहिने लाग्यो भने त फेरि भाइले त पायो, दाइ त हेरे अरे। हामी कतिचोटि आफ्नै सोचमा हिँड्छ, साथीहरूले भनेको कुराहरू ए हो रहेछ, यो त भनेको कुरा ठिक रहेछ भनेर फुत्त देब्रे दाहिनेतिर लाग्ने। त्यो लाग्ने बेलामा तपाईँलाई प्रभुले अब मेरो छोरा वेदीमा आउँछ, म चाहिँ यो ह्याकुला खसीको मासु च्याप्प एक बोटको दिन्छु र मन्सुले भात झम्म दिन्छु, आचार पनि तिलको आचार पनि दिन्छु भनेर बाउले यसरी कुरेर बसिरहेको हुन्छ मासु र भात लिएर। त्यो छोरा चाहिँ फेरि ऊ त्यो वनस्थली चोकमा आउँदै आउँदै पहिला त आउँदा आथ्यो, बालाजीबाट त सरासरी यसरी आथ्यो, त्यसपछि वनस्थलीमा आउँदाखेरि त त्यसको दिमाग त मुड्यो, कहाँ जाउँ कहाँ जाउँ, फेरि यतातिर गयो भन्दा मासु भात त छुट्यो। त्यसको अर्थ चाहिँ अब आउने समयहरूमा हाम्रो जीवनमा आशिष आउँदैछन्, दर्शन प्रकाश देखाइसकेका छन्, सम्हाल्नै नसक्ने आशिष आउँछ। अब त्यसले सम्हाल्न सक्ने हो कि नसक्ने थाहै छैन, मै अचम्म परेको छु है। दर्शन त्यस्तो देखाएको छ है, नाम चाहिँ म भन्दैन, अहिले नाम भनिदियो भने त्यो आशिष कुरा सुन्यो भने ऊ आफै फुत्रु फुत्रु भएर बर्बाद पर्छ। त्यस्तो खुसीले है सम्हाल्न नसक्ने, त्यसपछि चाहिँ खुसीले हुन्छ। त्यहाँ प्रार्थना गरिरहेको छ। यशैया 55:1-3 सम्म जाउँ। हे सबै तिर्खाउने हो, आओ पानी लिएर आओ, अनि तिमीहरू रुपियाँ नहुने पनि आओ र किनेर खाऊ। आओ बिना पैसा र बिना दाम दाखमद्य र दुध किन, जे रोटी नै होइन त्यसको निम्ति किन पैसा खर्च गर्छौ, अनि जे कुराले सन्तोष नै दिँदैन त्यसको निम्ति किन परिश्रम गर्छौ? ध्यान दियो, ध्यान दिएर मेरो कुरा सुन र जे कुरो असल छ त्यही गर खाऊ, त्यही खाऊ र स्वादिष्ट थोकहरू खाएर तिमीहरूको प्राण सन्तुष्ट हुनेछ। हालेलुया। तिमीहरूको प्राण सन्तुष्ट हुनेछ भनेछ। कोही चाहिँ धेरै भएर मातिएर हिँड्छ, कुन दिन त्यो ढल्छ, त्यो पतन हुन्छ, फेरि त्यो हे भएर आउँछ। त्यो धेरै भएको मान्छे मातिन्छ नि त। त्यो फेरि थियो, त्यसले फेरि इमान्दारी नभएर त्यो फेरि अहिले फेरि तल्लो परेको छ। जोसँग छैन त्यो पनि फेरि के भएको छ, निराशापन आएको छ। यो परमेश्वरको वचनमा के भन्छ भने प्रभुको राज्यमा पहिलो नम्बर है, सुन्नुहोस् है, पहिलो नम्बर प्रभुको राज्यमा परमप्रभुले पैसा चाहिँ मागेको छैन है। प्रभुले चाहिँ पहिलो नम्बरमा चाहिँ तिमी र मलाई चाहिँ आऊ भनेको छ उसको घरमा, आऊ छोरा तिमी आऊ, आँखा काना पनि आऊ, बहिरो पनि आऊ, लाटो पनि आऊ, अपाङ्ग पनि आऊ है, राम्रो पनि आऊ, नराम्रो पनि आऊ, कालो पनि आऊ, गोरो सबै आऊ भनेको छ कि, हुने पनि आऊ, नहुने पनि आऊ है, आऊ भनेको छ। आएपछि के गर्ने? पहिला परमप्रभु चाहिँ के गर्ने? बातचित गर्ने, आमेन, आराधना गर्ने, आराधना गर्ने र परमप्रभु धन्यवाद चढाउने। र प्रभुमा हल्का भइसकेपछि जब हामी घर जान्छौँ, 2-4 दिनपछि, 1 महिनापछि, 5 महिनापछि, 3 महिनापछि जब हाम्रो जीवनमा आशिष आउँछ नि, फेरि के गर्ने? नबिर्सी, प्रभुले नबिर्सी। त्यो बेला के आउँछ थाहा? लोभ आउँछ है, बेसी लोभ आउँछ। आयो नि होइन, 3 महिनापछि कुखुरा चल्लामा एकजनाले ठुलो फट्याङ्ग्रा पायो भने जब सिधेपछि मात्रै अर्को आयो भने त्यसले पखेटाले फुट हिर्काइन्छ है। त्यो बानी चाहिँ एकदम नराम्रो थियो। तिमीसँग थिएन, तिमी प्रभुकै थियो। जब तिमीले यो पायो, प्रभु त्यो पनि तिमीसँग छ र यो पनि प्रभुकै हो, प्रभुले फेरि लान पनि सक्छ। तेरो आँखा देख्यो देख्यो, जा पुजारीलाई भेटी चढा भनेछ नि त। ए तिर्खाएको भोकाएको छोराछोरी हो, आऊ, त्यो पैसै नपर्ने ठाउँमा किन पैसा हाल्छौ भनेको कारण यही हो।
हेर्नु त, प्रभुको वचन एकदम गहिरो गुप्त कुरा छ। तपाईँले यो वचन बुझ्नको लागि धेरै प्रार्थना गर्नुपर्छ है। हितोपदेश 1:7 के भनेछ? परमप्रभुको भय नै ज्ञानको सुरु हो, तर मूर्खले बुद्धि र अनुशासनलाई तुच्छ ठान्छ। हेर्नुहोस् है, अब हेर, अब के भयो? हितोपदेश 1:7 के भनेछ है? परमप्रभुको भय नै ज्ञानको सुरु हो। र अब ज्ञानी छोराछोरी हुने हो कि बुद्धिजीवी हुने हो कि मूर्ख र एकदम मै हुँ बाठो भन्ने हुने हो? दुखित नहोस्, आउनुहोस्, भेटी छैन आऊ, प्रभुले भेटी खोजेको होइन। तपाईँ घुँडा टेक्नुहोस्, मण्डलीको लागि प्रार्थना गर्नुहोस्, पास्टर बा पास्टर आमाको लागि प्रार्थना गर्नुहोस्, मण्डली परिवारको लागि प्रार्थना गर्नुहोस्। त्यही हो भेटी। तपाईँले त्यत्रो खरबको भेटी दियो त, त्यत्रो प्रार्थनाको भेटी दियो त, त्यत्रो हृदयको भेटी दियो त, तपाईँ त्यत्रो हिँडेर 1 घन्टा 1.5 घन्टा हिँडेर बलिदानको भेटी दिएको छ त अरू भेटी किन चाहियो? जब प्रभुले तिम्रो जीवनमा दिनुहुन्छ त्यो बेलामा दिएन, तब नहुँदा किन निराशा हुन्छ? के भनेछ यहाँ है? ध्यान देऊ, ध्यान दिएर मेरो कुरा सुन र जे कुरो असल छ त्यही खाऊ र स्वादिष्ट थोकहरू खाएर तिमीहरूको प्राण सन्तुष्ट हुनेछ। र कान थाप र मकहाँ आऊ, सुन, ताकि तिमीहरूको प्राण जियोस्। म तिमीहरूसित अनन्त करार बाँधिनेछु, दाउदलाई प्रतिज्ञा गरेको मेरो विश्वासको प्रेम हो। परमेश्वरले प्रेम गर्दाखेरि अनुहार हेरेर, हाइट हेरेर प्रेम गर्दैन, हृदय हेर्छ। जसको हृदय राम्रो छ त्यसलाई चाहिँ परमप्रभु प्रेम गर्छ र परमप्रभुले जसलाई प्रेम गर्छ नि कसैले छुन सक्दैन। जो रिसाइ रिसा लज्जा। जस्तै परमप्रभुले है प्रेम गर्छौ भने त्यो परमप्रभुको प्रेमिकालाई चाहिँ कसैले के गर्न सक्दैन। रिसाइ रिसा, उसले जति डाहा गरे गर, त्यसको टाउको फुटे फुटे केही गर्न सक्दैन। त्यही भएर चाहिँ पहिला चाहिँ परमप्रभुको प्रेमिका हुन सिक। अब परमप्रभुको प्रेमिका कसरी हुने हो मैले सुरुदेखि भनिसकेका छन् है। सुरुमा के? परमप्रभुको डर, भय मान। जसले परमप्रभुको भय मान्छ त्यो मात्रै प्रेमिका हो है। अब हामी लास्ट अन्तिममा जानेछौँ है, मत्ती 25:1-13 सम्म। जब पतिको कामहरू नजिक नजिक आउँदाखेरि पत्नी चुक्दिन्छ, जब पति पत्नीको जीवनमा आशिषको भण्डार आउँदाखेरि दुवैजना चुक्दिन्छ, जब छोराछोरीको जीवनमा आशिष आउँदाखेरि आमै चुक्दिन्छ। यही कारण हो खास हाम्रो कमजोरी। र दोष कसैले पनि दोष दिनु पर्दैन, मण्डलीले दोष दिनु पर्दैन, छोरालाई दोष दिनु पर्दैन, छोरीलाई दोष दिनु पर्दैन, पतिलाई पर्दैन। आफ्नै गल्ती, त्यो ज्ञान र बुद्धिको कमीको कारणले र प्रभुको भयमा नहिँडेको कारणले है। अब यहाँ 10 कन्याको दृष्टान्त अन्तिममा 5 कन्या कस्ती थिए र 5 कन्या कस्ती थियो। प्रभु येशू ख्रीष्ट जब पुनरुत्थान भयो नि त्यो बेलामा गइसकेको छ 5 कन्या, र अर्को 5 कन्या किन गएन, किन गएन त? कारण तिमी हामी जस्तो नै भएर हो, ज्ञान र बुद्धिको कमहरू भएको हुनाले। अघि सुरुमा मैले भने नि त है, व्यवस्थाको कुराहरू भने नि मैले, व्यवस्थाको पालनको कुरा गऱ्यौँ है, र हितोपदेशको कुरा गऱ्यौँ। हितोपदेश अब 1:7 के भनेछ? परमप्रभुको भयमान, परमप्रभुको भय नै ज्ञानको सुरुवात हो है। कसैले भन्ला ए मैले जानेको छु, यो त जम्मा 9 पढेको, म त 12 पढेको, त्यो तिम्रो त्यो संसारको पढाइले केही पनि हुने छैन। यहाँ त्यो त प्रभुको राज्य हो, तिम्रो पढाइ त प्रभुको राज्यमा कामै छैन है। यो को त के अरे कबाडीको भाउ हो, सबै कबाडीको भाउ हो है। दुईटा 5 कन्यामा कुन परे हामी सबैजना हेर्नुहोस् है। यहाँ यसो प्रार्थना गर्दाखेरि धेरैजना चाहिँ यो अल्छी 5 कन्या परेछ है। यहाँ म सबैको लागि सरसर पढिदिन्छु है एकदम। तब स्वर्गको राज्य 10 कन्याहरूसँग तुलना गर्न सकिन्छ। तिनीहरूले आफ्नो बत्ती लिएर दुलालाई भेट्न निस्के। तीमध्ये 5 जना निर्बुद्धि र 5 जना चाहिँ बुद्धिमती थिए। किनकि जब निर्बुद्धिहरूले आफ्ना बत्ती लगे तब तिनीहरूले साथमा तेल चाहिँ लगेनन्, तर बुद्धिमतीहरूले चाहिँ आफ्ना बत्ती सँगसँगै पात्रमा तेल पनि लगे। दुलहाले बियालो गर्दा ती सबै निन्द्राले लट्ठ भएर निदाए। ल त हाम्रो दुलहा येशू प्रभु हुनुहुन्छ। बुद्धिमती चाहिँ उसले पहिले तेल लगेको थियो, तेल पहिले लगेको थियो। तेलको अर्थ प्रार्थनामा थियो कि ऊ सुतेको थिएन, उसले कुखुरा निन्द्रा यस्तो थियो। त्यस्तो भएपछि त अब आउँदाखेरि त ए आयो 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 भनेर भन्थ्यो त, ए पाँचजना त ढुक्कै स्वर्गै त जाने हो नि, यहाँ त्यस्तो धेरैजना छन्। बत्तिसमा लिएपछि ढुक्कै छु म, मूर्ति पूजा गरेँ होइन, म स्वर्ग त जाने हो नि। यो मनको छ कि यो हृदयको, मैले मूर्ति पूजा गरेको छैन, म प्रभुको छोरा भइसक्यो, म मण्डली आएको छु, अब म उपवास नबसे तापनि, 24 घन्टा नबसे पनि, टाइममा मण्डली नआए तापनि, जब पास्टर आमा यहाँ आउँछ नि, फिबी र मलाई छोडेर आउँछ, यहाँ आउनुपर्छ। किन भोलि तिम्रो के हो के हो? हो 5 बुद्धिमतीमा पास्टर आमा परेको छ, निर्बुद्धिमा म पनि परेको छु। तर निर्बुद्धिमा किन परेको भने हामी चाहिँ 5 बुद्धिमतीमा पर्नुपर्छ भन्ने कुरामा गयो के। हामी चाहिँ अब चाहिँ समय यति खराब छ, हेर्नुहोस् त, यो भूकम्पमा चाहिँ ए म आउँदैछु है, म भर्खर थानकोटमा छु है, 9 बजे म चढ्दैछु है, तिमीहरू होसियार है, ड्याक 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 ए भागे नागरिक त सक्क नागरिक पैसा ए सुन सुन बोक रोडमा जाउँ, त्यो भन्दैन। कुन बेला आउँछ खतम भएन क्या, त्यो एकदम 100% त्यो। कहाँ ओहो शिशिर तिमी सुतिर अब के बास तिमी व्यापार गहा, ल ल तिमी फर्केर आइज, बल्ल म आउँछु। त्यो कहाँ आउँछ त्यसरी? जुन बेला नै आउन सक्छ। किन हुन्छ त्यत्रो होसियार बना? त्यो 5 निर्बुद्धिमा परेको छ। विशेष पहिलो नम्बर छ जोएल र योसुफ र पिटर, कति सुतेको आमा जमाना है, लज्जा सुत्नु धेरै हुनुहुन्न। अब हामी अब जागा रहो, जागा रहेर प्रार्थना गर। प्रभुले चाहिँ समय खोजेको छ, पैसो होइन। कति पैसा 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 कुरो गरेर पैसा कमाउला यार, यो शरीर छ भने पैसा कमाउला, समय त दे। तर मध्यरातमा हेरा दुल्हा उनलाई भेट्न आऊ भन्ने आवाज आयो। दुल्हाले मलाई भेट्न आइज भन्ने आवाज आयो है। तब ती सबै कन्याहरू बिउजेर आफ्नो आफ्नो बत्ती ठिकठाक पारे। निर्बुद्धि कन्याहरूले बुद्धिमतीहरूलाई भने, तिमीहरूको तेलबाट हामीलाई अलिकति देऊ, किनभने हाम्रा बत्ती त निभ्न लागे। तर बुद्धिमतीहरूले यसो भनेर जवाब दिए, हामी र तिमीहरू दुवैलाई पुग्ने यथेष्ट तेल छैन होला, बरु पसले कहाँ जाऊ र आफ्नो लागि किन। तेलको अर्थ चाहिँ अब पश्चाताप गर, उपवास बस, प्रार्थना गर, जागा रहो। प्रभु कुन बेला आउँछ थाहै छैन। अहिलेको समय एकदम खराब छ। चाइनामा रोग आइसक्यो भन्छ, इन्डियामा रोग आइसक्यो भन्छ, हामी पनि खाखुङ गरिरहेछ, हे भइरहेछ, टाउको दुखिरहेछ, टेन्सन भइरहेछ, कुन बेला के हुनु थाहै छैन। अहिले हामी बोका मरे जस्तै हो, खसी मरे जस्तै हो, के अरे त्यो पिकासे कुखुरा अरूले खान्छ नि, हामीले ल्याउँछ नि, त्यो कुखुरा काटे जस्तै हो क्या हामी त अहिलेको हालत। हामीले मक्खै परेर म यस्तो छु, म यस्तो छु, म यस्तो लगाउँछु, म यस्तो गर्छु भन्ने कुरा समय गइसक्यो छैन। हाम्रो बाउबाजेको पालामा थियो, तर बाउबाजेले प्रभु येशू ख्रीष्ट चिनेन। अहिले यस्तो समयमा हामीले प्रभुलाई चिन्नु भनेको धेरै प्रभुले धन्यवाद दियौँ। त्यही भएर चाहिँ धेरै नसुतिराख। हुन त फेरि तिमी सुतेनौ, तिमी प्रार्थना गर्छौ, तिमीले स्वर्ग जान्छ, सुत्ने मान्छेले स्वर्ग जान्छ। तर 5 कन्या भित्र छिर्यो, 5 कन्या छिरेन। अहिले 5 कन्या भित्र छिरेकै छैन, बाहिरै छ। किन? जाऊ पसलेसँग लिन जाऊ, म त दिन्न, यो त मलाई पुग्छ, तिमीले दियो भने फेरि मलाई पुग्दैन भनिदियो। त्यसको अर्थ चाहिँ तिम्रो प्रार्थनाले मलाई पुग्दैन, मैले उपवास बसेर तिमीले इनाम पाउने होइन, तिम्रो इनाम तिमी आफै उपवास बस्नुपर्छ। हेर्नुहोस् है, भोलिको दिनमा छोड्ला दोस्रो आगमनमा। यहाँ सुन्नुहोस्, तर बुद्धिमतीहरूले यसो भनेर जवाब दिए, हामी र तिमीहरू दुवैलाई पुग्ने यथेष्ट तेल छैन होला, बरु पसले कहाँ जाऊ र आफ्नो लागि किन। तिनीहरू किन्न जाँदा दुलहा आइपुगेर तयार हुनेहरू उनीसँग विवाहको भोजमा भित्र पसेर ढोका बन्द भयो। लज्जा, स्वर्गमा ढोका बन्दै भयो। हाम्रो दुलहा प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। पछिबाट ती अरू कन्याहरू आइपुगेर यसो भन्ने लागे, प्रभु प्रभु हाम्रा लागि ढोका खोलिदिनुहोस्। तर उनले जवाब दिएर भने, साँच्चै म तिमीहरूलाई भन्दछु, म तिमीहरूलाई चिन्दिनँ। लज्जा, चिन्दिनँ है। यसकारण जागा रहो, किनकि त्यो दिन र त्यो घडी तिमीहरूलाई थाहा छैन। थाहा छ त? छैन। विश्वासको सारमा पनि म ढोका बन्द गर्नु मन लाग्थ्यो, तर होस् एकचोटि फेरि क्षमा गरौँ, न्याय गर्ने म होइन भनेर फेरि खोलिदिएँ मैले।
यहाँ रानीवनको मान्छेहरू आरएनसीसम्म मर्निङ वाक 5 बजी उठेर जान्छ कि एउटा मर्निङ वाक सम्झेर भए पनि आइदेऊ नि त, 20 मिनट हिँडेर। यहाँ आउँदाखेरि माइक्रो खोज्छ, ल खोज न, बच्चाहरू अगाडि बढ्दैछन्, त्यो अगाडि बढ्नुलाई हौसला हिम्मत दियो है, हौसला हिम्मत दियो, आफू नि आऊ, आफू नि प्रार्थना गर। रहर लाग्दैन? हामीलाई त बेसी रहर लाग्छ त है, बेसी रहर लाग्छ। जब पास्टर बाले चर्चमा लिड दिँदाखेरि म धेरै खुसी हुन्थ्यो। म बिहानै 5 बजे ओहो मेरो छोराको लिड ओहो भनेर म एकदम खुसी हुन्थ्यो। अबदेखि त अगाडि बढ्नुपर्छ, बिहान नै उठेर हामी हिँड्थ्यौँ। त्यो खुसी लाग्दैन? कस्तो अचम्म लाग्छ, कस्तो अचम्मको तपाईँको जिन्दगी रहेछ, कस्तो जीवन रहेछ। अब त्यो त मरणशील जीवन हो त्यो। बरु अब त्यस्तो जीवन त काम छैन, तपाईँले पछतावा गर्नुहोस् है। त्यो त्यस्तो जीवन चाहिँ जिएर काम छैन है। त्यो चाहिँ तपाईँहरूले चाहिँ प्रभु, हामी प्रभुको छोराछोरी हो, संसारमा नरमाऊ। समय खराब छ, बारम्बार भन्दैछ समय खराब छ, समय खराब छ, आऊ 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 भनेको छ। अझै पनि अटेरी भएर के छ, के खास के सोचेर आऊ भनेको छ, आऊ आऊ सबैजना, हामी सबैजना स्वर्ग जाउँ है। पैसा हटाइदेऊ, नोट हटाइदेऊ, ए त्यो कपडा लत्ता सब हटाइदेऊ, खानपिन छोडिदे, साथी छोडिदे, बहिनी दिदी बहिनी छोडिदे, त्यो दिदी बहिनी दाजुभाइ छोडिदे, हामी चाहिँ स्वर्ग जाउँ, सबै स्वर्ग जाउँ। जो आउन सक्दैन, जो ढिलो हुन्छ छोडिदे त्यसलाई। 5 निर्बुद्धिको पछि लागेको भए अर्को 5जना पनि स्वर्ग जान पाउँदैन। तिमी हामी होसियार हो। उनले जवाब दिएर भने, साँच्चै म तिमीहरूलाई भन्दछु, म तिमीहरूलाई चिन्दिनँ, यसकारण जागा रह, किनकि त्यो दिन त घडी तिमीहरूलाई थाहा छैन। अब त्यो सुरुको प्रार्थनामा अब प्रभुको उपस्थिति थियो। मैले यसो प्रार्थना गर्दाखेरि प्रभु उपस्थिति यस्तो जाडोमा पनि पानी दिरिरिरी परिरहेको मैले त्यो प्रकाश देख्यो। त्यो प्रकाशमा तपाईँ पनि परेको भए कति राम्रो हुन्थ्यो। तपाईँ त बाहिर पो छ त। जब पास्टर आमाले मेरो पास्टर बा चाहिँ राम्रो जागिर पाओस् भनेर म राम्रो जागिर पाइसकेपछि मेरो काम राम्रो भएपछि पास्टर आमा चाहिँ सेवा गर्नुपर्छ है। यो कुरा म कतिचोटि भनिसकेको, सेवा गर्नु, सेवा गर्नु, सेवामा अगाडि बढ्नु। जब पत्नीले जागिर पायो पति अगाडि बढ, पति जब जागिर पायो पत्नीले बढ, होइन? कुन बेला प्रभु तपाईँसँग बोल्नुहुन्छ, आराधना बोल्नुहुन्छ, कुन बेलामा तपाईँलाई आशिष लिएर न छोरा दिन खोज्छ, त्यो बेलामा फेरि अब आशिष दिने बेलामा तपाईँ घरमा हुनुहुन्छ, आफ्नो काममा हुन्छ, त्यसपछि चाहिँ तपाईँले पाउनुहुन्न। आशिष नपाउने बेलामा तपाईँ आउनुहुन्छ, त्यो बेला पाउनुहुन्न। अरे बाबा, प्रभुको राज्य कुन बेला आउँछ थाहा हुँदैन, होसियार हुनुहोस्, थाहा छैन। हामी थाहा भएको भए हामी पहिल्यै रेडी भएर बस्थ्यौँ, थाहा छैन। त्यस कारणले गर्दा होसियार हुनु र सबैजना हामी चलाक हुनु। जय मसिह।